हेर्नु, यो 2 बिघाको पोखरी हो। यो सबै 2 बिघा, 2 बिघा जग्गा हो। यो विद्यालयको हक हितको सम्पत्ति।
कुन यो विद्यालयको?
यो विद्यालय अभिनन्दन प्रावि आधारभूत भइले अहिले यही विद्यालय हो। यो सबै जग्गा जति छ नि त्यो मकानहरू सबै छ यो अलानीमा नेपाल सरकारको नाममा, नेपाल सरकारको।
नेपाल सरकारको।
तर यी 2, 4, 10 जना मिलेर के गरेछ त ग्याङ बनाएर त्यो नेपाल सरकारको माथि मुद्दा हालेछ। नेपाल सरकारको माथि मुद्दा हालेर यो जिल्लामा पनि हार्नुभयो यहाँहरू, पुनर्वेदनमा पनि हार्नुभयो, विराटनगर पनि हार्नुभयो। अहिले सर्वोच्चमा गएर केही पैसा खर्च गरेर रामकुमार शाहको पैसा दिएर त्यो आफ्नो नाममा फर्काउनु भयो।
जित्नुभयो यी देखिएका घर जति सबै।
हजुर।
अनि अब तपाईँले उहाँहरूले घर बनाउनुहुन्छ, अब तपाईँ हटाउने प्रोसेसमा हुनुहुन्छ, के के योजना बनाउनुपर्छ त? अब कसरी चाहिँ हटाउन सकिन्छ?
अब नेपाल सरकार कसरी डिसिजन गर्छ त्यो आधारमा न हुन्छ।
तपाईँले कहाँ मुद्दा हाल्नुभएको छ अहिले?
यो पुनरावलोकनमा सर्वोच्चमा अहिले विचार अधीनमा मुद्दा छ।
उहाँबाट के रिजल्ट आएको छ अहिले? जस्तो अब जसले घर बनाइसके उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरू त भनिरहेको छ कि मेरो सम्पत्ति हो, तर उहाँको छैन। त्यो लालपुर
धनी पूर्जा तपाईँको वडामा हुन्छ, नगरपालिकामा हुन्छ, यो सदरमुकाममा हुन्छ।
ए 82 सालको नक्सामा पनि छ हलानी।
नेपाल सरकारको सम्पत्ति छ नि, त्यो नेपाल सरकारको नामैमा छ त्यो सम्पत्ति।
तो यहाँ नक्काती टोपी पहन के मारे छै फटक्का।
अनि कसरी उहाँहरूको भयो त? त्यो त हुँदै भएन नि त।
त्यो अनि
तपाईँ नगरपालिकाले हटाउँदा भइगयो नि त।
कथी तो बुझबै?
पैसाको खेल चलखेल गरेर त्यो आफ्नो नाममा गराउनु भयो।
जस्तो धनी पूर्जा जस्तो जग्गा यहाँ घर छ, जसको धनी पूर्जा छैन, त्यो त भएन नि त बसाइ।
त्यो नेपाल सरकारको सम्पत्ति अहिलेसम्म छँदैछ, तर यिनीहरू के गर्छ कि मुद्दा लगाएर आफ्नो अल्साएर अहिले पारेको छ, अल्साएर राख्नु, अल्साएर विकासको बाधक
धनी पूर्जा छ उहाँहरूको नाममा,
होइन नेपाल सरकारको नाममा
अनि त्यो हटाउँदा भइगयो त। त्यो त हटाउनु काठमाडौँ हटा देख्नुभयो नि, अनेक रीति बनाएका सदर साधन हटाएको छ नि बालेनले। तपाईँहरू हटाउनुहोस्, तपाईँ हुनुहुन्छ होइन, हो कि होइन? त्यो तपाईँले गएर सोध्ने होइन, जेसीबी ल्याउने हो, तोड्ने हो, हो नि।
हो त।
जस्तो धनी पूर्जा, जसको धनी पूर्जा छैन त्यो त अनाकृत भयो नि त, बनाएको आधारित भएन नि त, भयो भएन नि।
अहिले कारण के छ, अहिले पुनर्लोकनमा सर्वोच्चमा मुद्दा चलिरहेछ, त्यो आधारमा अहिले रुकेको छ। तर टुट्नका लागि, हटाउनको लागि त म तयार छु।
जस्तो के के नाम भएको व्यक्तिहरूको घर छ यहाँनिर बताउन सक्नुहुन्छ?
यसमा महादेव ठाकुर, राघव ठाकुर, लक्ष्मण ठाकुर, मदन ठाकुर, रामकलेश ठाकुर
महादेव ठाकुर, रावत ठाकुर। अब जस्तो तपाईँले जस्तो बताइसक्नुभयो कि धनी पूर्जै छैन, सरकारको नाममै छ भने मुद्दा जितेर भएन नि त। सरकारको जग्गा भन्ने कुरा त तपाईँ हुनुहुन्छ, वडामा छ उहाँहरूको नाम छैन भनेको त तपाईँ के हेरेर बसिराख्नुहुन्छ?
छैन।
तोड्नुहोस् हो नि, जेसीबी बोलाउनुहोस्, मेयरलाई राख्नुहोस्, छलफल गर्नुहोस् नगरपालिकाबाट।
केही जलसाजी
यदि तपाईँको अब सरकारको नाममा उहाँहरूको पैतृक सम्पत्ति होइन भने त तपाईँ हुनुहुन्छ, तपाईँको कानुन छ, तपाईँले ल्याएर गर्नुहोस्, नगरपालिका फैसला निकाल्नुहोस्, छलफल राख्नुहोस्।
त्यो त हुन्छ, त्यो त पछि गएर
तपाईँले नै हुनुहुन्छ वडा अध्यक्ष, मेयर हुनुहुन्छ, बस नाममा छैन भने त कसरी तपाईँलाई थाहा छ नि त, कानुन थाहा छ नि, त्यही अनुसार बढ्नुहोस्।
थाहा छ, सबै कुरा थाहा छ।
हस् त, ल, thank you.
Thank you.